गाइज, म चाहिँ अहिले फाइनली खरबारी खोला झरिसकेको छु होइन। अब त्यही हो साथीहरू, बाटोहरू यस्तो छ, पुरा पुरा चिप्लो क्या, प्लाट्ट चिप्ल्यो भने गयो। आम्मामा। उकाली ओह्राली गरेको, जय भगवान्, जय कल्याण गरौँ, जय ल हो, यो पुल पनि अब यसरी पहिरो गयो भने त अनि सकिएको हो नि त बाबा। हे भगवान्, नजाओस् है यो पुलको फेरि यस्तो यतिको भन्दा नि कसरी यात्रा गर्ने कठिनाइ छ साथीहरू। अलिकति यता चाहिँ यसरी पुलतिर चाहिँ यसरी पहिरो गएको रहेछ यसपालि है, तल नै। अनि यो लतलुत गयो भने त अनि खतम भइहाल्यो। भगवान् जय सिमे भूमे नाग नगेनीहरू थामिदेऊ। एउटा मनुखेको यात्रा गर्ने बाटो यही पुल हो। पुलको सहायताबाट हामी हिँड्नुपर्छ गाइस होइन। भगवान्ले पनि हरेक कुरा विचार गरिदिनु होला। खोलाहरू यस्तो छ, यो खोलामा उकाली ओह्राली गर्दा माछा मासु मारेर खाने हाम्रो तरकारी बगान जत्तिकै थियो। अब यसपालि चाहिँ माछा कति हो के छ, अहिले चाहिँ यस्तो खोला बडो छ। म आएको भनेको चाहिँ ऊ माथिबाट अघिसम्मको झरेर बानी हराइसकेको छ क्या अहिले। धेरै नै अब भयो नि त नहिँडेको पनि। यहाँ त म त भारी बोकेर 50 किलोको भारी दुईवटा बोकेर हिँड्ने मेरो बाटो यो पहिलेको। अहिले धेरै भयो, गाडीमा हिँडेको बानी हराइसकेछ। बाध्यता र परिस्थिति आयो भने सामना गर्नुको लागि यो साथ सलाम। ल जय। यस्तो छ है। यही त होला नि बाटो त। हँ? कि होइन हो यो बाटो? बाटो त हराइसकेको रहेछ त।